हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। पछिल्लो समय हाम्रो शिक्षा मन्त्री महावीर पुन दाइलाई चाहिँ यति धेरै आरोपहरू लगाएको छ हैन। कसैले बिदेशीको एजेन्ट भनेको छ, कसैले रको एजेन्ट भनेको छ, दलाल भनेको छ हैन, गाली ग्लोजमा उत्रिएको छ मान्छेहरू। त्यो देख्दाखेरि एकदमै दुःख पनि लाग्छ हैन। अब हामीलाई त दुःख लाग्छ भने जसलाई बोलिएको छ त्यो मान्छेलाई दुःख लाग्नु स्वाभाविक कुरा हो हैन। महावीर पुन दाइले चाहिँ अस्ति एउटा इन्टरभ्यूमा यस्तो भन्नुभएको रहेछ,
म प्रति भएको अन्याय के हो भने मैले गर्दै नगरेको कुरालाई चाहिँ मलाई चाहिँ विदेशी शक्तिको चाहिँ दलाल बनाउने। मैले विदेशी शक्तिको दलाल हुनलाई अहिलेसम्म के गरिरहेको? केही गरे? केही छ प्रमाण? कहीँ छ? इन्टरनेट कसको लागि पुर्याइदिएको हो? यो आविष्कार केन्द्र कसको लागि खोलिदिएको हो? यदि म विदेशी शक्तिको दलाल भइदिएको भए अहिले यो हालतमा बस्नु पर्थ्यो? यस्तो यस्तो थोत्रो घरमा अनि कबाडीको सामानहरू ल्याएर अनुसन्धान केन्द्र खोल्नु पर्थ्यो? अझै पनि नेपालमा यस्ता मान्छेहरू छन् जसले चाहिँ अझै पनि मलाई के भन्छन् भने माग्ने मान्छे भन्छ कि। रिस पनि उठ्छ, हाँसो पनि लाग्छ। माग्ने भनेको चाहिँ एकदमै मेरो लागि चाहिँ एकदमै असम्भव कुरा हो। भन्दा भन्दै पनि अझै पनि माग्ने भन्दाखेरि त्यो मान्छेहरूको दिमाग देख्दाखेरि मलाई चाहिँ एकदम हाँसो, कोही कस्तो मान्छेहरू, यो भेडै मान्छेहरू हो।
वास्तवमा आजभोलि मान्छेहरू हैन यति धेरै नेगेटिभ भएको छ हैन। अझ विशेष गरी हाम्रो देशमा त यति धेरै नेगेटिभिटी छ अहिले हैन, पछिल्लो समय कुरै नगरौँ त्यसको। एउटा जमात यस्तो छ हेर्नुहोस्, यथार्थ हो कि होइन कि के हो कस्तो हो त्यो सोच्दै नसोचिकन गाली गलोज गर्ने हैन, त्यो होरेको भरमा दौडिने जमात छ क्या एउटा हैन। त्यो जमातले हाम्रो समाजमा यति धेरै नेगेटिभिटी फैलाएको छ, त्यो बोलेर साध्यै छैन। हेर्नुहोस्, महावीर पुन दाइ विदेशीको दलाल हुन्थ्यो भने, एजेन्ट हुन्थ्यो भने त्यो मान्छेको जीवनशैली यस्तो हुन्थ्यो होला र भने क्या। कति सरल जीवन बाँचिरहेको, काठमाडौँमा घर हुन्थ्यो होला, दुई चारवटा ठाउँमा जग्गा जमिन हुन्थ्यो होला हैन, आसेपासेहरू हुन्थ्यो होला, घरमा काम गर्ने मान्छेहरू हुन्थ्यो होला हैन। अरू नेताहरूको जीवन हेर्नुहोस् न हैन, तिनीहरूको जीवन कस्तो छ, कस्तो तडक भडकको जीवन बाँचिरहेछ उनीहरू भने एउटा सामान्य नागरिक भएर चप्पलमा हिँड्छ यार, कपडासम्म किनेर लाउँदैन, त्यस्तो मान्छेलाई विदेशीको एजेन्ट भनेर लगाइदिएछ क्या। अनि अब उहाँले चित्त दुखाउनु स्वाभाविक हो, बिचरा यार त्यत्रो काम गर्यो, त्यत्रो हैन अन्तर्राष्ट्रले चिनेको मान्छे, अन्तर्राष्ट्रले चाहिँ सम्मान दिएको मान्छे आफ्नो देशमा चाहिँ यस्तो गालीगलोज गर्छ, यसरी चाहिँ अभद्र व्यवहार गर्छ भनेपछि कसको चित्त दुख्दैन ल भन्नुहोस् त। महावीर पुन दाइलाई सायद थाहा थियो होला हैन, मन्त्रीमण्डलमा प्रवेश गर्यो भने मलाई आरोप लाग्छ भन्ने कुरा थाहा थियो रहेछ जस्तो लाग्छ क्या मलाई। त्यही भएर उहाँले चाहिँ मन्त्रीमण्डलमा आउन खोजेका थिएन, मन्त्री हुन खोजेका थिएनन्। उनलाई कहाँ किताब बेचिरहेको मान्छेलाई फोन गरेर ल्याएर बोलाएर मन्त्री बनाएको मान्छे हो। तर आज त्यही मान्छेलाई पहिला किताब बेचिराख्दाखेरि हैन, तपाईँको आविष्कार केन्द्र चलाइराख्दाखेरि, कृषि औजार कारखाना चलाइराख्दाखेरि कसैले त उहाँमाथि औँला उठाएको देखाएको थियो तपाईँले? थिएन हैन। तर आज उहाँमाथि औँला उठाइरहेछ मान्छेहरूले हैन, विभिन्न आरोपहरू लगाइरहेछ। हाम्रो समाजमा केही मान्छे यस्ता छन् जसले विदेशीको नुन खाएको छन्, विदेशीको गुलामी गरिरहेका छन्। ती मान्छेहरूले नेपाली समाजको मन जितेका मान्छेहरू जो जो थिए तिनीहरूलाई लक्षित गरेर अहिले आरोप प्रत्यारोप लाउने हैन, यिनीहरू पनि पहिलाका नेताभन्दा पनि गए गुज्रेका मान्छे हुन् यिनीहरू पनि भन्ने खालको भाष्य क्रिएट गर्नको लागि लागि परेको छ एउटा जमात हैन। तपाईँले पछिल्लो समय हेर्नुभयो भने रवि लामिछानेदेखि लिएर कुलमान घिसिङ, सन्दुक रोहित, बालेन शाह, सागर ढकाल र महावीर पुन दाईसम्म आइपुग्दासम्म तपाईँले हेर्नुभयो भने नेपाली समाजले एकदमै विश्वास गरेका पात्रहरूलाई अहिले यिनीहरूको करियर ध्वस्त गर्नतिर लागिरहेछ मान्छेहरू हैन। विभिन्न किसिमको बहानामा विभिन्न किसिमको आक्षेपहरू लगाएर विदेशीको दलाल भनेर लखेटिँदैछ यति बेला। यस्तो हाम्रो समाज यति नेगेटिभ हाम्रो समाज कसरी भयो जस्तो लाग्छ क्या मलाई। यो चाहिँ कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने यो सुनियोजित तरिकाले मान्छेहरूले चाहिँ हैन टार्गेटै गरेर मिडिया ट्रायल गरिराखेको छ जस्तो लाग्छ क्या मलाई।
ताकि पुरै यिनीहरूभन्दा त पुरानै मान्छेहरू ठिक थियो, उनीहरूलाई नै राम्रो गरिरहेको थियो भन्ने खालको एउटा भाष्य क्रिएट गराउनुको लागि लागि परेको जस्तो लाग्छ। यो बिचरा महावीर पुन दाइ चाहिँ नेपालको शिक्षा प्रणाली सुधारको लागि रात दिन नभनेर लागिरहेछ। अस्तिको दिन शिक्षकहरूले राजनीति गर्न नपाउने भनेर भन्दाखेरि तपाईँको यो शिक्षक महासङ्घको अध्यक्ष 5 पेज लामो चाहिँ स्ट्याटस लेखेको देखाएको थिएँ मैले। महावीर पुन दाइले लखेट्ने भनेको पुरानै पार्टीको मान्छेहरू छ, अरू छैन, क्याडेट कार्यकर्ताहरूले लखेटिरहेछ क्या, होइन? सर्वसाधारण मान्छेले त्यस्तो गरेको छैन। मलाई व्यक्तिगत रूपमा तपाईँहरूले सोध्नुहुन्छ भने मलाई कुनै पनि एङ्गलबाट लाग्दैन कि महावीर पुन दाइले चाहिँ यो देशको कुबलाउने काम गरेको छन्, यो देशलाई बेच्ने काम गरेको छन्, होइन, विदेशको लागि काम गरेको छन् भन्ने मलाई कुनै पनि एङ्गलबाट लाग्दैन, होइन। हुँदा हुँदा मैले अस्ति केसम्म देखेँ भन्नुहुन्छ भने एउटा साथीले महावीर पुन दाइले अस्ति त्यो ढिँडो पकाएर खाएको थिएँ, होइन, त्यो ढिँडो खाएको पनि स्टन गर्यो भनेर एउटा मिडियामा कुर्लिँदै देखेको थिएँ मैले। यस्तो कुबुद्धि भएका त मान्छेहरू नेपालमा छन्, कसरी देश बन्छ? मलाई के लाग्छ भन्नुहुन्छ भने महावीर पुन दाइ भयो, हर्क साम्पाङ भयो, होइन, यो हाम्रो गोपी हमाल दाई भयो, होइन, यो यी मान्छेहरूलाई चाहिँ आक्षेप लगाउनु भनेको आफ्नो टाउको माथि पाप थोपर्नु जस्तो लाग्छ क्या। आजभोलि एनजिओ आइएनजीको कति धेरै कुरा आउँछ, होइन। आजभोलि साँच्चै भन्ने हो भने एमाले, काङ्ग्रेस, माओवादीका पकेटको एनजिओहरू छन्। त्योभन्दा पहिला त कहिले पनि कुरा निक्लेको थिएन, अहिले किन त? किनभने अहिले अलिकति पढे लेखेका मान्छेहरू, अलिकति यो देशको लागि केही गर्न सक्ने मान्छेहरू, होइन, अलिकति भिजनरी भएका मान्छेहरू सत्तामा पुग्न लागेको छ क्या। यिनीहरूलाई राज्य सत्ताबाट लखेट्न सक्यो भने फेरि पुरानै हालिमुहाली हाम्रो हुन्छ भन्ने यिनीहरूलाई छ। त्यसकारण विभिन्न तरिकाले बदनाम गरिराखेको छ। मलाई यहाँ धेरै कुरा भन्न केही छैन, तर हाम्रो महावीर पुन दाइलाई चाहिँ यसरी आक्षेप लगाउनुभन्दा पहिला, होइन, कमसेकम सोच्नुहोस्, खोज्नुहोस्, रिसर्च गर्नुहोस्, होइन, बिना अर्थको प्रमाण नै नभएको चिजहरूमा नबोल्नुहोस् भन्छु। महावीर पुन दाइले पनि भन्नुभएको छ, म दलाल भएको के प्रमाण छ, लिएर आउनुहोस्, प्रमाण ल्याउनुहोस् न, किन यसरी आक्षेप लगाउनुहुन्छ, किन मलाई चाहिँ यसरी लखेट्नुहुन्छ भनेर भन्नुभएको छ। महावीर पुन दाइभन्दा अगाडि यो देशमा कति धेरै शिक्षा मन्त्री चेन्ज भएको छन्, होइन, अरू शिक्षा मन्त्रीहरूले किन चाहिँ भन्न सकेन त? हाम्रो देशको शिक्षकहरूले राजनीति गर्न पाउँदैन भनेर किन भन्न सकेन? अर्को कुरा, हाम्रो नेपालमा क्यान्सर पीडितहरूलाई दिइने जुन किमोथेरापी छ, त्यो किमोथेरापीको र मेटेरियलहरू पनि विदेशबाट आउँदो रहेछ, होइन। आज त्यो किमोथेरापीको र मेटेरियलहरू नेपालमै उत्पादन गर्ने भनेर लागि पर्नु भएको छ शिक्षा मन्त्री महावीर पुन दाइ। यो मान्छेले स्वार्थको लागि, आफ्नो स्वार्थ पूर्तिका लागि काम गर्ने हो भने पहिलो कुरा त अमेरिकाबाट नेपाल आउँदैन थियो होला। नेपाल आयो, नेपालमा आएर पनि उसले आफ्नो व्यवसाय केही गरेर खान सक्थ्यो, होइन। यत्रो बुद्धिजीवी मान्छे छ यार, जे गरेर पनि खान सक्छ ऊ, होइन, परिवारै पाल्नको लागि त जे पनि गर्न सक्छ उसले, जस्तो सुकै कर्म गरेर पनि उसले परिवार पाल्न सक्छ नि त, त्यत्रो खुबी भएको मान्छे छ, होइन। म्याग्दीका गाउँ गाउँमा इन्टरनेट सेवा पुर्याउनु भएको छ। त्यस पछाडि गएर तपाईँको के अरे आविष्कार केन्द्र खोल्नुभयो, कवाडीको सामानहरू लिएर त्यहाँ रिपेयरिङ गरेर, होइन, गाउँमा एउटा राम्रो इनोभेसन भइराखेको छ, होइन। वीरगन्जमा बन्द भएको कृषि औजार कारखाना फेरि सुचारू भएको छ उहाँकै कारणले। यस्तो राम्रो कामहरूलाई कसरी बिर्सेको क्या? लास्टमा यति कुरा भन्न चाहन्छु, तपाईँहरू सक्नुहुन्छ भने महावीर पुन दाइलाई सपोर्ट गरिदिनुहोस्, सक्नुहुन्न भने पनि प्लिज तपाईँहरूलाई म हात जोड्दैछु, गाली गलौज नगरिदिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल, thank you for watching.